यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो। आमा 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 आमा।
एउटै मान्छे कतितिर भ्याउनु हौ? उहाँ धान काट्न पनि आफै, यहाँ घर बढार्न नि आफै, फेरि थोरै फोहोर हुँदैन हौ यो घर पनि, कति बढार्नु।
बिचरा दिदी, मलाई हेरौँ न, साह्रै
बस यहाँ, मैले तिम्रो कुरा सबै थाहा पाइसकेको छु। देख्यौ नि, मैले उहिलेदेखि भनेको नि श्रीमतीलाई धेरै माया गर्नुपर्छ भनेर। श्रीमान र श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्, एउटा मात्रै पाङ्ग्रा भएन भने पनि जीवन असफल हुन्छ। मैले त उहिले सम्झाएको हो नि।
हो रहेछ। अब जे जस्तो गल्ती भए पनि एउटा मानवता हिसाबले मुना कहाँ छ कसो छ यसो खोजी नीति गर्न सहयोग गर्नु न।
अब खोजिनी त गर्नुहुन्थ्यो नि, तर तिम्रो यो बानी बेहोरा चाहिँ सुध्रेको देख्न मन छ मलाई। अलि दिन हराउनु मुना बरु, तिम्रो यो बानी बेहोरा चाहिँ सर्लक्कै सुध्रिनु पर्यो, अनि मात्रै फर्केर आउँछिन् मुना।
भनेपछि मुना कहाँ गएकी छ भन्ने कुरा तपाईँलाई थाहा छ?
अब थाहा भए पनि नभए पनि तिमी चाहिँ ढुक्क हौ, तिम्रो आफ्नो बानी सुधार। मुना एक असल नारी हुन्, मलाई विश्वास छ मुना आउँछिन्।
हो रहेछ, एउटा घर व्यवहार चलाउन श्रीमान श्रीमतीको ठुलो भूमिका हुँदो रहेछ। अब मेरी मुना फर्केर आएपछि म उनलाई कहिल्यै दुःख दिने छैन।
होइन ए जगते भाइ, निकै गम्भीर भएर सोच्यौ त, के सोच्यौ नि त्यस्तो?
हेर्नुहोस् बिचर दिदी, आज आएर बल्ल मेरो आँखा खुल्दैछ। मैले मेरो श्रीमतीप्रति गरेको हिजोसम्मको व्यवहारले मलाई ठुलो पश्चाताप भइरहेछ।
मान्छे हो, गल्ती हुन्छ, तर आफूले गरेको भुलको पश्चाताप महसुस गर्नु नै जीवनको सबैभन्दा ठुलो माफी हो। तिमी साँच्चीकै सुध्रेकै हौ भने चिन्ता नगर, मुनालाई म अहिले भर्खरै बोलाइदिन सक्छु।
धरौँ धरौँ बिचर दिदी, मबाट यस्तो गल्ती कहिल्यै हुने छैन। अब उपरान्त यस्तो गल्ती गरेमा म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। वास्तवमा म मुनालाई धेरै माया गर्छु। छोरा मान्छे हुँ, बाहिर अभिव्यक्त गर्न नसकेको मात्रै हुँ। म उसलाई आफूलाई भन्दा धेरै माया गर्छु।
मेरो मुना भाइ को छ र भन्नु त?
मुना,
मुना,
मुना, ल आऊ यता। हेर जगते भाइ, श्रीमतीको अगाडि तिमीलाई लज्जित बनाएर माफी मगाउने पनि मेरो उद्देश्य होइन, तर तिमी छौ नै यस्तो, तिमी सुध्र भनेर नै मैले यो सब प्लान बनाउनु परेको हो। अब चाहिँ तिमीहरू दुईजना मिलेर बस्नुपर्छ, अब राम्रो घरबार चलाउनुपर्छ।
मुना, मुना, मलाई माफ गरिदेऊ। अबदेखि यस्तो व्यवहार म कहिल्यै देखाउने छैन।
यसरी घुँडा मारेर हात जोडेर मलाई अझै बढी लज्जित नबनाउनुहोस्। हाम्रो घर सबैको सबैको हेर्ने चाहना छ। जाउँ हिँड्नुहोस् घर जाउँ।
ल ल, यस्तो मस्का मस्की गरेर मलाई अप्ठ्यारोमा नपार। ल जाऊ, अब घर घरी खाऊ राम्रोसँग। हेर त, यसरी मिलेर हिँड्दा त यिनीहरूलाई चखुवाको जोडी जस्तै देखिन्छ नि, लोभै लाग्दो। तर के गर्नु, त्यो जगतेको कुकुरको जस्तो बेउरा छ, बिरालो चाहिँ बार बार मैले भनिदिनुपर्छ। बिचारी हौ बिचारी, यस्ता कुरा त विचार गरेर मिलाइहाल्छु नि म।
आऊ मुना, आऊ, बस बस बस। हेर त, मैले घर कति सफा सुग्घर राखेको छु। मलाई शङ्का गर्नु पर्दैन, म सुध्रिसकेँ। तिमी आएपछि घर पनि कति उज्यालो भएको छ है। तिमी आराम गर, घरको काम सबै मै गर्छु। अब सुरुमा के काम गर्ने त? ए, पानी लिएर आउँछ है त, तिमी बसिराख ल, झट्ट लिएर आइहाल्छु म।
पापी लड्के जो बनले कहिले हँसायो कहिले रुवायो, पापी लड्के जो बनले कहिले हँसायो कहिले रुवायो। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ।
ए, किचनमा पो हुनुहुन्छ?
दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसम मै हुँ एउटा। अनि के गर्नु, तिमी सुतिरहेको थियौ त्यहाँमाथि राति लेट आएको, अब के डिस्टर्ब गर्नु भनेर ए लाग्यो नि त आफ्नै काममा।
त्यही त, हिजोकोले आज निन्द्रै खुलेन, टाउको पनि कस्तो ह्याङ भइरहेको छ।
अलि बढी नै खाएर आयो क्या हो, अलिकति ठिक्क खानुपर्छ नि शरीरले यसो।
खोइ खोइ ठिकै खाए जस्तो लाग्छ।
तातो पानी तताइदिउँ त, फ्रेस हुन्छ।
होइन, होस् होस्, म यसो गाउँ एक राउन्ड हानेर आउँछु, त्यतिखेरसम्म टाउको यसो ठिक हुन्छ कि। बरु खाना चाहिँ पकाउँदै गर्नु नि।
ए पकाइहाल्छु त, पकाउँछु, टेन्सन नल्याउनु। मैले पकाएको खाना मिठो भएको थियो त।
आमै, कस्तो मिठो भएको थियो। त्यहाँदेखि त मलाई खाना पकाउनै मन लाग्दैन।
म छु त, म हुन्छ, तिमीले किन खाना पकाउनु पर्यो, फुर्सदमा म पकाइहाल्छु। कहिलेकाहीँ भर अभरमा यसो अप्ठ्यारोमा तिमीले पकाऊ। सबै कुरो छोरी मान्छेले गर्नुपर्छ भन्ने छैन, होइन?
त्यही त,
ल ल जाऊ जाऊ,
त्यही भएर म यसो यसो गाउँ घुमेर आउँछु कि, अस्तिको जस्तै मिठो पकाएर राखिरहनु है।
ल ल।
यो हातमा मेरो चिनीको भण्डार छ, मिठोको त कुरो नगर न।
त्यही भएर त मैले मन पराएको नि।
ल ल ल ल ल, छिटो आउने।
ल म गएँ ल, आइहाल्छु। ढिलो आयो भने कल गर्नु नि, तर म ढिलो आउँदिनँ, थाहा छ नि त म बिना खाना खानु हुँदैन भनेर।
म त पर्खेर बस्छु, तिमी बिना कहाँ खाना रुच्छ र मलाई।
ल ल म गएँ ल, ल बाई।
ल बाई। तर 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 र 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 र।
जे होस्, मेरो बिचारी दिदीले चाहिँ खाना एकदम मिठो बनाउनु भएछ। मेरो बिचारी दिदीको हातमा त जादु नै छ कि के हो।
बिन्दुली,
हजुर दिदी।
ल हेर त, भुइँमा बसेर सरम सरम खाना छोडेर कुर्सी राखेर खाँदैछ।
अनि भुइँमा बसेर खाँदाखेरि कस्तो अप्ठ्यारो हुन्छ, अनि त्यही भएर यहाँ बसेर खायो भने सजिलो हुन्छ क्या, अनि यहाँ लेभल पनि मिल्छ, त्यही भएर नि।
अनि यो के हो त, सब्जी त छोडिस् त बिन्दुली?
अनि मलाई खानै मन लागेन त्यो त।
खाने मन लागेन, झन् बुढीलाई भनेर मजाले मरमसला लाएर पकाएर दिएको, खानै मन लागेन भन्छ। यो केटीले त जहिले एक न एक थोक चाहिँ छोडेकै हुन्छ क्या।
अनि
तँलाई चाहिँ हेर अन्नले सराप्छ पछि।
हामी केटाकेटीलाई त सराप्दैन है, अन्नले सराप्ने भनेको त ठुलो मान्छेलाई मात्रै हो, हामीलाई त सराप्दैन।
सराप्दैन पछि, आफ्नै घर व्यवहार सम्हाल्दै जान्छस् नि, अनि त्यति बेला मात्रै तँलाई बल्ल थाहा हुन्छ। ल ल, अब धान पनि झार्नु पर्ने छ कि, उहाँ साइला अङ्कलकोमा उहाँ थ्रेसर ल्याएका छन् अरे, जा त थ्रेसरलाई भनेर आइज, बिचारीकोमा पनि उहाँ धान कुट्नु छ, जानु अरे झट्ट दिदीले भनेको भनेर। म यहाँ भाँडा मोल्छु त।
जे पायो त्यही।
के काज जे पायो त्यही थपक्क जान।
मलाई 20 रुपियाँ दिने भयो भने त जान्छु।
यो केटी कम्ती मातेकी छैन, तेरो कन्सेर सन्सेरी उखाल्छु नि म। त्यो मसिनीलाई ठगे जस्तो मलाई 20 रुपियाँ दिनु भने के होला? थपक्क गइहाल, म भाँडा मोल्दै गर्छु।
ल ल, जान्छु जान्छु।
ओइ नामर्द, छी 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 छी, अझै पानी बोकेर हिँड्दैछस्, लाज लाग्दैन तँलाई? हुन त तँ जैटिङ्ग्रेलाई के को लाज?
खाना चाहिने कुरो बोक्दा के को लाज हौ, के को जोइटिङ रे?
जैटिङ्ग्रे नै हो झन्, मैले तँलाई पहिले नै सम्झाएको होइन, यो पानी बोक्ने काम छोरी मान्छेको हो, त्यही पनि तेरो घरमा बुढी हुँदा हुँदै तँ किन बोक्छस् भन् त?
होइन, छोरा र छोरी बराबर भनेर तिमीलाई थाहा छैन?
थाहा छैन मलाई।
अनि छोरीले गर्ने काम छोराले गर्नु हुँदैन?
के किन गर्नु?
किन नगर्नु? म मेरो बुढीलाई माया गर्छु,
गरे भए तैँले पहिलेदेखि गर्नु पर्थ्यो कि पर्दैन थियो?
गरिरहेको छु त। तिमी खालि अर्का घरमा आएर कुरो लाएर उचाल्छौ पछार्छौ, घर भाँड बाहिर गराउँछौ त। अनि हुन म धेरै
राम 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 राम, खुब बोल्ने भएछस् त अचेल त।
धेरै नगर है, त्यहाँ भएको भित्र भएको जिब्रो सिब्रो थुतेर तिम्रो मात्रै थुत्त खेलाइदिन्छु नि।
तेरो हात उता लैजाइ, धेरै यता यसो यसो गर्दै नले नि फेरि, यसले हान्छु नि म खोसेर फेरि।
ए मेरो हात्ती जै जमेछ र म चिपो आएर बसिरहन्छु होला। धेरै
जोइटिङ्ग्रे जोइटिङ्ग्रे नै हो त, जोइटिङ्ग्रे नामर्द।
नगर, चोथाले त चोथाले होस् त चोथाले पानी पोकिन्छ होला। म
हात अगाडि नले मैले भनिरहेको छु नि।
हामी सबैलाई खाने चाहिने कुरो बोक्दा पनि रिस गर्छ।
ल ल पानी बोक होइन, अलिक पछि तेरो बुढीले तँलाई के के बोकाउँछ, भुँडी पनि बोकाउँछ होला। पानी
अरे पर भने बोक्छु नि, ठुलो नानी पनि पाउँछु, तँलाई के भयो है? रिस गर्छ
बोक्न त बोक, के के कुरा लगायो होला बुढीले, नामर्द बुढीको कुरा सुन्ने। छ्या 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 छ्या,
होइन, यसलाई कति धेरै रिस उठ्दो रहेछ। यसलाई घर घर खाएको भुँडी बोकौँ कि नबोकौँ कि के गरौँ, जगड सगडसम्म यिनीहरू चलाउँ।
उता जा उता जा उता जा, हात लाउँछिस् छोरी मान्छेलाई, हात उठाउँछिस्?
धेरै धेरै बढिन हो कि म तेरो म चोथारेर म धेरै।
मान्छे बोला म, हाँ गइहाल थपक्क।
अब मेरो घरमा आएर हामी बुढाबुढी बिचमा नि तगारो बन्ने काम गरिस् भने नि त चोथालेको नि म भित्र भएको जिब्रो निकालेर तँलाई म फुत्त जाने
उता लैजा, हात उता लैजा उता लैजा। कति राम्रो जडिया जडिया, जा रक्सी खानलाई।
त चोथालेसँग बोलिरहेको भन्दा बरु धेरै नगर त्यहाँ रह्यो फेरि म
कहाँबाट आज पानी सुध्रेछस्? चुप जडिया गर् जा फेरि जा।
तेरो म अर्को दिन म त
यसलाई त गइहाल त जडिया, काहीँ नभएको मसँग पो ठुल्ठुलो कुरा गर्छ त।
होइन। यो गाउँका मान्छेलाई के मतलब हो? म पानी बोकौँ कि भुँडी बोकौँ कि भारी बोकौँ कि अनि केसँग रिस गरेको हँ? अनि उनीहरूको जिउमा त उनीहरूको जिउ त दुख्दैन होला त हौ। म मेरो जिउमा भारी बोकेको, पानी बोकेको, के साह्रो मुख चिलाएको, के साह्रो जिउ चिलाएको। अहिलेका मान्छेले गरी खाएको साह्रो रिस गर्ने, अर्का घरमा घर भाँडो बाहिर लगाउने, झगडा गराइदिने, ठक्क पर्छ मान्छे चाल चाल देखेर नि म।
होइन, कोसँग उफ्रिनु भएको त्यसरी?
हेर न मुना, त्यो मनिषा भनाउँदै निकै आफूलाई मयु भन्ठान्छे। मैले पानी बोकेको नामर्द भयो अरे, हुतियारा भयो अरे, खालि अर्का घर भाँड्री। यसका त नि म कति छ नकचरी भन्यो नि।
ऊ त्यस्तै छे, त्यस्तोसँग मुख लागेर के गर्नुहुन्छ? छोडिदिनुहोस्, आउनु भित्र।
तिमीले भनेर मात्रै, नत्र त्यसलाई मैले जानेको थिएँ। त्यसको त म त मुखसुक यहाँ च्यात्र म। अरे यो के गरेको मुना तिमीले? तिमी आज आराम गरेर बस, सबै घर काम म गर्छु। जाऊ जाऊ जाऊ।
यति आगो त म जोडिहाल्छु नि।
होइन पर्दैन पर्दैन, म गरिहाल्छु नि, जाऊ जाऊ, तिमी जाऊ आराम गर बाबा, जाऊ जाऊ जाऊ। हेर मुना, श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्ग्रा हुन्, मिलिजुली काम गर्नुपर्छ। तिमीलाई दुःख पर्दा मलाई, मलाई दुःख पर्दा तिमी। तिमी आराम गर न, म पनि काम गरिहाल्छु नि, किन चिन्ता लिन्छु?
आगो पनि त्यसरी फु फु मात्रै गरेर बल्छ त बुद्धु। यहाँ ल्याउनु, म बाल्छु। होइन, किन त्यसरी कोरो हेरिराख्नु भएको?
फेरि एकचोटि भन त।
के
बुद्धु।
बुद्धु?
त्यो घाँस चाहिँ एउटै नछोडी काट्नु है दाइ। अब दुःखको मानो बेलैमा थ्रेसर लाएर थन्काउन पाइयो भने त एक वर्षलाई ढुक्क हुन्छ। त्यही माथि हावाहुरीले नफलेको धान धेरै दिन राख्यो भने त मुसोले जम्मै लान्छ। बिन्दुलीलाई थ्रेसर बोलाएर लिएर आइज है भनेर पठाएको अहिलेसम्म आइपुग्दिन त हौ, कता हराइयो?
बिचारी दिदी,
बिन्दुली आइपुगेछ त। अनि के भयो त थ्रेसरको कुरो?
थ्रेसर आउन अहिले भ्याउँदैन अरे।
होइन के भन्छ यो? हिजो मसँग भेटेर त अनि मेरामा थ्रेसर लाउनु छ भन्दाखेरि त हुन्छ म भोलि नै आउँछु भनेर भन्थ्यो त, अनि के भएछ त अनि त्यस्तो फेरि?
हाम्रो धान थोर भयो अरे, खोइ 10 बिघे कि 12 बिघेकोमा लगेको छ अरे कि लगाउन, त्यहाँ थ्रेसर लगाइ नसकुन्जेलसम्म त हाम्रोमा आउँदैन अरे।
जग्गै थोर छ त मेरो धान कसरी धेर फल्छ? हिजै भन्नु पर्थ्यो नि त्यसले मलाई, तेरोमा आउन भ्याउँदिनँ म अर्कै थ्रेसर खोज्थेँ नि। तेरी माको कस्तो चाहिँ मान्छे रहेछ होइन, मेरोमा कुटाएर लानु पर्थ्यो नि त त्यो 10 बिघे हो कि 12 बिघेकोमा लगे पनि। यहाँ राम्रैसँगले ऊ बोरा सोरा ठिक्क पारेर थ्रेसर आउँछ भनेर यहाँ मैले सबै रेडी पराइसकेको थिएँ त, उहिले पो गएछ हौ कता। त्यसलाई म ठिक पारेर आउँछु, यो बोरा रुङ्दै गर, त्यसलाई म के गर्दो रहेछ आज त्यो 10 बिघेकोमा गएर म ठिक पारेर आउँछु। आज म मार्छु कस्तो त अनि हौ।
ओइ नाक ढोरे, कहाँ हिँड्ने कि ठिनिक ठिनिक परेर?
नाक डोडे भन्छेस्
अनि नाक ढोरेर नाक ढोरेन भनेर के भन्नु त?
किमा कि टिमुरी यहाँ कुन मोडमा हिँडेको छ बिचमा आएर नाक डोडे अरे मार्छु।
लु मार त, मलाई तेरो नाक मनपर्छ र पो नाक ढोरे भनेको त, नभए त्यत्तिकै भन्छु म।
तेरो पनि मलाई हाइट मनपर्छ के अब तँलाई म बुन्टी भनौँ?
भन्न त ढाडे भन्, तर पनि मलाई नि तेरो यो नाकै साह्रै मनपर्छ। हेर त कति
हातै हाल्नुपर्छ तर म कुन काममा हिँडेको छु के गरेको तैँले मलाई हेपे के
हातै नहाल न त, हातै नहाल।
नसक यसको यत्रो नाक छ के हात भए आउँदैन यसको त गाला साला तड्कनु पर्ने। यसका खोइ खोइ यो मोटाकी गाला, मन्त्रीसँग बिहे गरेर मोटाकी गाला खोइ यसलाई त
यहाँ छोड छोड, यहाँ घा छोड न यहाँ एकछिन, मेरो कुरा त सुन्न। यहाँ घाम भयो, यहाँनिर आइज नि त, उहाँ हिँड, उहाँ हिँड,
जो चाहिँ मैदानमा आउन सक्दैन त्यो चाहिँ उहाँ हिँड, लु हिँड, लु हिँड, के गर्दिनँ आज पत्ता हुन्छ के गर्दिनँ।
मैदानमा त हिँड।
लु लु छोरा देखा त, आज रिसको झोकमा म फेरि के के गर्छु र म
ल आइज। यहाँ यो धान बिग्रियो, यो धान बिग्रियो भने चाहिँ त फेरि तैँले तिर्नुपर्छ फेरि, हेर मैले तिर्नु हुँदैन फेरि।
त्यो धान होइन त्यो जगटा चाहिँ आज म बिगार्छु। खोइ
फेरि यति राम्रो यहाँ मेरो कपाल नछोइ, यहाँ कति महँगो क्रिम लागेको छ तेरो, तर पो थाहा छैन त यति महँगो
कस्तो चाहिँ बेहोरा क्रिम लाउँछ तेरो थुतुनो छ नि क्रिम लाउने कतिमा क्रिम लगाएको अरे क्रिम खुब राम्री बन्ठी तेरी माकी
तेरो धेरै मलाई हेपे कि बन्डी भनेर तेरो हाइटमा हाइट मुखले बाँध्न सक्दिनँ अनि यहाँ हात चलाउँछ कति न।
यसो बुचुरीको त खोइ
हेर हात हालेरै बाँध्न त मलाई पनि मन थियो, तर यहाँ हेर कति हजारको क्रिम फाउन्डेसन महँगो महँगो चिज लाउँछु। ड्रेस हेर न, त जस्तो झुत्रे मुत्रे कहाँ हो र म
अब गनायो फाउन्डेसन अरे। अहिले उहाँ गाईको गोबर ल्याएर दलिदिन्छ नि खान्छस् फाउन्डेसन।
खेल्ने नै हो भने नि म ड्रेस चेन्ज गरेर आउँछु, रिङ कोरेर मान्छे राखेर खेल्नुपर्छ।
आमामा ओहो खुब जिउ पनि त्यस्तै छ, मसँग लडाइँ गरिस् भने त नि तँलाई त के गर्छु नि मलाई थाहा छ।
जिउले हुँदैन बुइनी, जिउले हुँदैन, बुझिस्? भित्र हुन्छ बल भित्र।
अरे तेरी माकी खुब ड्रेस चेन्ज गर्ने अरे, मैले पनि कम्फू कराते सिकेको छु उमेरमा, म पनि यस्तो यस्तो ड्रेस चेन्ज गरेर आउँछु तेरो मुखमा पाँच पाँच पन्च हानिदिन्छु म।
मैले पनि सिकेको हो, मैले पनि सिकेको हो। भरे हेर्न आउँछु नि प्रमाणपत्र कतिको सिकेको रहेछस् कि रहेछस्।
तँलाई किक सिक देब्रे किक हो कि दाहिने किक के के हान्छु म फेरि।
कहाँ कहाँको रिस कोसँग उहाँ जित्न सकिनँ नि, आएर मसँग पो बाँच्छ त।
बाच्छेस उहाँ दुनियाँ थ्रेसरमा उहाँ कामको लागि जाँदैछु, बिचमा आएर ढैँडा के हो कि खै के जाति अरे तेरो त नि म कहीँ बन्ती मरौँ नबोलाइ त मर्छु।
गएर तँसँग बाँध्न त, गएर तँसँग बाँध, तेरो फेरि नाक तान्नु नपरोस् कि मैले। पख भरे हेर्न तँलाई कहाँ कहाँको रिस पो आएर मलाई पोख्छ त। पख तँलाई मान्छे राखेर खेल्ने हो एकचोटि। तेरो खुट्टा नउचाल कि, तेरो खुट्टा उचाल्दा फेरि त फरिया सरिया च्यातिएला, फेरि किन्ने पैसा छैन होला, मैसँग त माग्न आउने होला नि। ऊ भागिस र मात्रै बाँचिस्, नभए तँलाई म यसरी बटरफ्लाई किक हान्थेँ। हेलो, भन्नु त खाना पाकिसकेको? ए ए ल ल ल, म पनि आइहाल्छु। यहाँ दुईजनासँग बाजेर साह्रै भोक लागेको छ, अब टन्न भात रुच्छ। ल ल ल, म आइहालेँ। ल।
ए लिनुहोस् पानी।
तिमी आइपुग्यौ, ल्याऊ म गर्छु।
होइन, एकछिन म सघाउँछु नि।
तिमीलाई पनि यस्तो काम आउँछ र?
किन नआउनु, माइतमा हुँदा आमालाई सघाउने गरेकी थिएँ, आमा एक्लै हुनुहुन्थ्यो, त्यही भएर अहिले जे काम गर्दा पनि सजिलो भएको छ।
ए साँच्ची आमालाई कस्तो छ तिमीलाई थाहा छ?
खोइ अरूले भनेको सुनेको सन्चै हुनुहुन्छ अरे, गएको छैन।
ए चिन्ता नगर, हाम्रो घरको पूर्वपट्टिको बेरा बारिसकेर सके आजै जाने, नसके भोलितिर भए पनि एक सरो कपडा लिएर जानुपर्छ है। ल तिमी यो गिलास लिएर जाऊ, म यो काम सकेर छिट्टै आइहाल्छु है।
हुन्छ।
ल।
यो धरती यो आकाश तिमीले देखायो, यो धरती यो आकाश तिमीले देखायो, आज त्यही धरती आकाश बैरी झैँ लाग्यो। म जन्मे तिम्रै सेवामा भन्थे, आज त्यही पापी समयले चुपचाप गरायो।